देख्नुभयो त्यो बाइकमा दुईजना मान्छे गहन क्या, बाइकमा दुईजना मान्छे गहन। म एकजना दुईजना देख्दाखेरि पनि तर्सेर फोन नि अफ हो। पुरै मान्छेको अगाडि पुरै यस्तो सोझो के, पुरै सोझो, एकदम सोझो। हेलो गाइज, नमस्ते। देख्नुभयो, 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 तपाईँहरूले देख्नुभयो म किन कामिरहेको छु कि, किन कामिरहेको छु, म किन डराइरहेको छु कि। यहाँ हेर्नु न तपाईँहरू, यहाँ वरिपरि कोही छैन, सुनसान छ, बारी मात्र छ, खेत मात्र छ, यहाँनिर धान मात्र छ हेर्नुहोस्। तर भएको छ के भन्दाखेरि आफ्नै मोबाइल आफैले किनेको मोबाइल निकालेर क्यामेरा अन गरेर यसरी hello guys how are you यताउति भन्नलाई पनि म थरथर थरथर कामिरहेको छु क्या। कस्तो डर छेरुवा क्या, कस्तो डर छेरुवा, कस्तो डर, कस्तो डर हो, के भएको, किन यस्तो भएको मलाई? द्याट आफ्नै मोबाइल हो त यार, यसो चलाउँदा के बिग्रिन्छ? यसो गरेर hello hi how are you, सन्चै हुनुहुन्छ, म ठिक छु, यताउति होइन, अलिअलि गफ हाँक्दाखेरि के बिग्रिन्छ हो? तर अह होइन, मलाई त थरथर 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 के भएको भएको के भएको थरथर थरथर कामेर बोल्नै सक्दिनँ भनेको। बोली अघि सुन्नुभयो नि तपाईँहरूले, म कति अड्किरहेको छु, कतिचोटि थरथर थर अलि म जे भए पनि तपाईँलाई थाहा क्या, यो मान्छे कन्फिडेन्स छैन भनेर तपाईँहरूलाई थाहा छ। अब भएको के हो के, भएको के हो साला, के हो के, म भित्र त्यस्तो के चिज छ यार? हाँ, थर्काउनु पऱ्यो कि आफूले आफूलाई थर्काउनु पऱ्यो क्या साला, हुँदैन यार। अलिकति यार आफूले आफूलाई प्रोग्रेस गर्ने हो नि त यार, प्रोग्रेस त्यो गर्नै नसक्ने म होइन, बोल्नै नसक्ने, कसैले आएर त मलाई च्याप्प समातेर किन बोलेको भनेर हान्दैन त यार मुक्के मुक्काले। म किन तर्सिरहेको, किन डराइरहेको के? द्याट यसलाई यस्तो ब्लगिङ गरेर मानो दुई चार पैसा कमाइहालेँ भने आफ्नै लागि हो त यार, होइन? मैले कसैलाई बाँड्नुपर्ने होइन, थाहा छ आफ्नै लागि हो, आफूले गर्ने हो। म यहाँ बोल्दाखेरि बोल्ने कला, कम्युनिकेसन स्किल डेभलप हुन्छ, कन्फिडेन्ट बिल्डअप हुन्छ। तर होइन, मलाई त काम्नु छ, थर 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 डराउनु छ, फलानाले के भन्छ त्यसले हेरिरह, के भनिदिने हो कि, आएर झ्याम्मै हिर्काइदिने हो कि, डर लागिरह यार त्यत्तिकै। के को डर के? न मैले तिनीहरूको एक रुपियाँ खाएको छु, न मैले कसैसित ऋण लिएर म भागेको छु, न मैले के फटाइ काम गरेको छु। आफ्नै मोबाइल लिएर यार यस्तो गर्नको लागि, हेलो हाई यताउति गर्नको लागि डरले ओहो मुटु त धडक धडक गरेर यहाँको मुटु यार बाहिर निस्किन आँटिसक्यो क्या, के भएको छ्या साल। कन्फिडेन्ट भन्ने चिजै छैन क्या। यस्तो पनि हुन्छ होला त यार, अलिअलि मान्छे भइसके पछाडि त बोल्न त सक्नु पऱ्यो नि त, दम हुनु पऱ्यो नि यार, छैन। तर्सेको त थरर काम गरे, कामेको छ। यो यहाँ पुल छ, यो पुलबाट झर्न आँटे जस्तो भइरह। जब बोल्नको लागि आफ्नै मोबाइल निकालेर बोल्नको लागि तर्सेर उल्का हट। अब डराइँदैन, अब मजाले बोल्दैन हो। तपाईँहरू जो जो हुनुहुन्छ मलाई सपोर्ट गर्नु, ड्याङ ड्याङ सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु। अब तपाईँको केटो मतलब म मजाले बोल्ने हो, झ्याप्पै बिटा बिटा कमाउने हो। ल गाइजहरू, मान्छे आएन मलाई ल लाग्यो, एकछिन राखेँ ल। देख्नुभयो त्यो बाइकमा दुईजना मान्छे गहन क्या, बाइकमा दुईजना मान्छे गहन। म एकजना दुईजना देख्दाखेरि पनि तर्सेर फोन नि अफ हो। पुरै मान्छेको अगाडि पुरै यस्तो सोझो के, पुरै सोझो, एकदम सोझो। तट मासला। तर कति गाली गर्ने यार आफूले आफूलाई, छ्या लाज पनि लाग्छ यार। अब बोल्दैन, अब डराइँदैन, अब।
अब गर्नुपर्छ यार। अब पनि डराइयो, अब पनि केही गरिएन भने जिन्दगीको अस्तित्व छैन। साथीहरू, तपाईँहरू पनि कसैलाई के गर्नु मन छ कामहरू, मानौँ एकछिन फोटै खिच्नु मन छ, टिकटक बनाउनु मन छ, त युट्युब ब्लगै गर्नु मन छ भने पनि क्यामेरा निकालेर सुरु गरिहाल्नु कि डराउनु पर्दैन। कोही चाहिँ डराउनु पर्दैन, कसले कसको के खाइदिएर डराउनु यार। यदि तपाईँहरूले कसैको केही बिगारिदिनु भए, खाइदिनु भए, चोर्नु भए, ढाँट्नु भए, ठग्नु भए भने चाहिँ डराउनु होला। तर आफ्नै मोबाइल निकालेर ब्लगिङ स्लगिङ गरेर अथवा केही गरेर चाहिँ म पनि अलिकति बोल्ने स्किलफुल बन्छु, यताउति आफूले आफूलाई चाहिँ अलिकति कन्फिडेन्ट राख्छु भनेर चाहिँ हिँड्दाखेरि चाहिँ डराउनु पर्दैन है। ल, मैले चाहिँ आज आफ्नै स्टोरी भनेको, म कति यहाँनिर थरथर थरथर यहाँनिर सुनसान छ क्या, यति हुँदाखेरि पनि मलाई कन्फिडेन्ट राम्रोसित आइरहेन भनेपछि बुझ्नु नि तपाईँहरू म कस्तो छु। अहिले यहाँ दुईजना मान्छे आयो भने फेरि फोन अफ हो मेरो। तर अब त्यस्तो होइन, अब जाने हो, अब बोल्ने हो, अब गफ हाँक्ने हो। मान्छे आयो भने के भयो त यार, हेलो के छ तपाईँको खबर, ह्यान त्यान यताउति अलिकति दिनु पनि पर्छ क्या, होइन? दिनै आउँदैन यार ठ्याट। तर यस्तो बोल्नै नआउने मान्छे बन्नु चाहिँ हुँदैन है साथीहरू। म चाहिँ बनेँ, तर म कोसिस गर्छु कि अब अलिकति कम्युनिकेसन स्किल राम्रो बनाउनको लागि तपाईँहरूले पनि एकदम एकदम कोसिस गर्नु। यो जहिले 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 यसरी दही जमाएर राख्नु हुँदैन, धेरै सोझो बन्नु पनि काम छैन। मान्छेले एकदम हेप्छन् क्या, एकदम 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 हेप्छन्। अनि घरबाट हामी बाहिर निस्किसकेपछि, कमाउनको लागि निस्किसकेपछि पनि हाम्रो त्यो कन्फिडेन्ट हुँदैन क्या। त्यसैले केही न केही गर्नुपर्छ, कमाउनुपर्छ आफूलाई। लगाइ यहाँ हिलो छ, अलिकति राखेँ। तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु। तपाईँहरूले त्यहाँनिर देख्नुभएको छ नि एउटा पुल हो, त्यो पुल चाहिँ हाम्रो यो खोला तर्ने पुल हो होइन। त्यहाँनिर अब बाइकमा पनि ओहोरदोहोर गर्ने मान्छे हिँडडुल गर्ने सबै त्यही पुल हो। तर मान्छेको भनाइअनुसार चाहिँ के छ भन्दाखेरि राजेश हमालको चाहिँ त्यो सानोको चाहिँ पिङ खेल्ने पिङ हो अरे क्या। त्यो चाहिँ राजेश हमालले त्यहाँ पिङ खेल्नुहुन्थ्यो अरे सानोमा चाहिँ। अब राजेश हमाल भनेको त डेन्जर हुनुहुन्छ नि त, तपाईँहरूलाई थाहा छ त्यसो। उहाँको पिङ खेल्ने ठाउँ त्यही हो है गाइज, त्यही पुल हो। त्यही पुलमा उहाँले पिङ खेल्नुहुन्थ्यो गाइज। अनि हाम्रो गाउँको चाहिँ डेभिड सक्नुहुन्छ, डेभिड फल झर्ना हाम्रो गाउँको। देख्नुभयो डेभिड फल। हरियाली चाहिँ ओ my God, यस्तो हुनुपर्छ क्या, यस्तो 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 नेचरदेखि यस्तो लगाव छ नि, हरियाली देख्ने बित्तिकै ओ my God मन त। तर मेरो सेल्फी स्टिक पनि थियो, तर मैले प्रयोग गरेको छैन, हातले नै यस्तो गरिरहेको छु, ठिकै छ। अब म सिन्धुली जाँदैछु गाइज, एकछिनपछि फेरि कुरा गर्छु, अहिले चाहिँ राखेको है त। Okay. Oh my God, oh my God, के विधि घाम हो भनेको यो, के विधि घाम हो यार, के विधि तातो हो, कतिवटा सूर्य छ हो यो पृथ्वीमा। ओ my God, लास्टै के लास्टै लास्टै यार, के हो यार यो ओलीसित चाहिँ प्रचण्ड रिसाए जस्तो छ क्या, लास्टै तात्या खान त तातिन पनि हो। यति भन्दाखेरि बल्ल अलिकति शीतल भयो कि हल्का। फेरि सुरु भयो, फेरि सुरु भयो। मेरो बोली अलिकति ओली जस्तै छ क्या पनौती, ठ्याक्कै त्यो भन्ने बित्तिकै भ्लाट्टै फेरि घाम सुरु भइहाल्यो त यार। यति धेरै तातो, यति धेरै पोलेको त हामीले चाहिँ विज्ञान विषयमा चाहिँ त ताप र प्रकाशको बारेमा पढ्दाखेरि पनि यति धेरै पोलेको थिएन होला क्या। ल अहिले चाहिँ अलिकति शीतल भयो है, शीतल भयो है।
ओ my God, पोलेर यार हालत खराब बनाइदियो यार, नपोल्नु नि हो, ठिक छ। अनि एउटा कुरा त भन्नै बिर्सेछु क्या, तपाईँहरूले नोटिस गर्नुभयो कि नै, बिहान जाँदाखेरि चाहिँ म पुरै यहाँनिर पुरै जङ्गल जस्तो थियो होइन, तर जे जे भए पनि त्यो पहिलेदेखि पालेर होला आफूलाई एकदम मन पर्थ्यो। अहिले त के भयो भन्दाखेरि त यो पुरै काटिदिएको है। ओ my God, पुरै यहाँनिर तालु हाने जस्तो भइरह यार, कस्तो के भएको के भएको के चाहिँ हराएको जस्तो फिलिङ भइरह कि, एकदमै पक्कै पनि सुहाएको जस्तो चाहिँ लागिरहेको होइन। अब के गर्ने यार, काट्नै पर्यो, अब नकाटौँ भने गाह्रो रहेछ। मतलब यो काट्नुको मेन कारण भनेको चाहिँ के हो भन्दाखेरि पैसाको लागि हो कि। अब पैसा कसरी भन्नुहुन्छ, पैसाको लागि कसरी काटेको भन्नुहुन्छ भन्दाखेरि अब काट्दाखेरि त पैसा तिर्नुपर्छ, तर मैले त पैसाको लागि भनेको छु। अब के गर्नु पऱ्यो भन्दाखेरि विदेश जानु पऱ्यो नि त, विदेश जानु पऱ्यो। विदेश जानको लागि कमाउनु, त्यहाँ गएर कमाइन्छ नि, त्यसपछि पैसा कमाइन्छ नि त। हो भनेपछि पैसा ल्याउनको लागि चाहिँ पहिला सुरुमा त जानु पऱ्यो, जानको लागि चाहिँ अलिकति चिटेको हुनु पऱ्यो फेरि, नत्र भने त फेरि जाने चान्सेस छैन, अनि जानु नभइकन पैसा कमाउने कुरै भएन। हो त्यही हिसाबले चाहिँ काट्दिएको, फिट्टिकै मन परिरहेन यार साला। यो मेरो यो काट्नुको कारण पनि यो मुला नेतैहरू हो क्या, नेतैहरू, यो मुला चोर नेताहरू काम नलाग्ने भएर यस्तो गर्नु पऱ्यो क्या। मैले किन काट्नु पर्थ्यो यार, मेरै देशमा चाहिँ अलिकति वातावरण मिलेर अलिकति भ्रष्टाचारीलाई कम गरेर अलिकति देशलाई चाहिँ विकास गरेको भए नेताहरूले, नेपालमै अलिकति राम्रो अवसरहरू भइदिएको भए, युवाहरूले पनि यसो मेहनत गर्दाखेरि 1-2 लाख रुपियाँ कमाउने वातावरण भइदिएको भए म किन जानु, तर जानै पऱ्यो नि यार। अब पैसा छैन, पैसा बिना संसार नचल्दो रहेछ, घर नचल्दो रहेछ, अन्न नआउँदो रहेछ, खाना नआउँदो रहेछ, अनि जानु परेन। साला यो मुला नेतैदेखि रिस उठिरहेको मलाई त। नेतै यो चोरहरूले डाकाहरूले चाहिँ यार कहिले देश नबनाउने भए, यिनीहरूले गर्दाखेरि हामी युवाहरू सब विदेश जानुपर्ने भयो। नेपालमा केही गरौँ न भन्ने वातावरण नै छैन यार। तट साला चोर। अबका दिनहरूमा चाहिँ यो फटा नेताहरूलाई, यो भ्रष्टाचारीहरूलाई चाहिँ अलिकति जनताहरूले पनि मासु भातमा बिक्छन्, फेरि त्यही हो त हो कुरो यार। जनताहरू नै घामड भएर हो क्या, मासु भातमा नबिक न यार। यसो देश कसले बनाउँछ, जसले मेहनत गर्छ होइन, त्यसलाई पो यसो भोटसोट दिने हो, त्यसलाई जिताउने हो, अनि त्यसले केही गर्छ नि त यार नेपालमा। अब चोरहरूलाई भोट हाल्ने हुन्छ यार, तट मुला। जे जे पनि अलिकति केही गर्छु भन्ने टाइपकोलाई, जस्तो कि हर्क जस्तो मान्छेलाई, बालेन जस्तो मान्छेलाई भोट हालौँ न यार, हाल्दाखेरि पनि किन हाल्नु यो मुला नेताहरूलाई? अर्को 7चोटि प्रधानमन्त्री हुँदाखेरि पनि केही पनि नगर्नेहरूलाई होइन, ओली जस्ता मुला दुई जिब्रेहरूलाई, त्यस्ताहरूलाई हाल्नु हुँदैन क्या। यसो देशको लागि विकासको कुराहरू गर्ने, विकासमा मद्दत गर्ने त्यस्तो मान्छेहरूलाई हाल्नु पऱ्यो क्या। होस् मलाई यो नेताहरूको गफ के गर्नु, दिमाग तात्छ फेरि होइन, त्यही माथि घामले तातेर पोलिरहेको बेलामा बाटो पनि अप्ठ्यारो छ क्या। हेऱ्यो कुलो कुलो आएको छु नि त म। उफ, गाह्रो छ हो नेपालमा, गाह्रो छ। तर गाह्रो छ भनेर छोड्ने कुरा पनि भएन, कोसिस गर्नु पऱ्यो होइन। अहिले चाहिँ फेरि तपाईँले साँच्ची बिहानसम्म म राम्रोसित बोलेको थिएँ, अहिले कसरी बोल्यो भन्नु होला। अहिले पनि म एक्लै छु कि, एक्लै भएपछि त फेरि सकिन्छ नि बोल्नलाई, तर होइन त्यस्तो होइन, अब सिक्नुपर्छ। मैले मात्र होइन, तपाईँहरू जो जो बोल्न सक्नुहुन्न, बोल्न सक्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, तर म जस्तै पनि हुनुहुन्छ कि कोही कोही होइन, जो चाहिँ बिचरा आफूले आफूलाई माया लाग्छ भनौँ न, बोल्नै नसक्ने, हेलो हाई हाई भन्न नसक्ने होइन, के छ खबर तपाईँको यताउति हेनतेन सामान्य कुरा गर्न नसक्ने पनि अवस्था छ नि त। त्यही भएर कोसिस गर्नु होला सबैजनाले राम्रोसित, होइन? आफूले आफूलाई इम्प्रुभ गर्ने हो कि, दायाँ बायाँ हेर्नु पर्दैन। मलाई फलानुले के भन्छ, ढिस्कानुले के भन्छ, मतलब छैन। सिर्फ आफूले आफूलाई हेर्ने, आफ्नो काम गर्ने, आफ्नो परिवारलाई, आफूलाई कसरी हुन्छ अगाडि बढाउने, प्रगति गर्ने, त्यति नै हो, होइन? यहाँ हेर्नुहोस्, हरियो धान हेर्नु त, ओ my God, कस्तो दामी देखिरहेछ कि फेरि, लास्टै दामी देखिरहेछ यार। ओ अहिले चाहिँ शीतल भयो है गाइस। तपाईँहरूले यसो दुवा दिनुभयो क्या, यसलाई घामले धेरै पोल्यो, नपोलिदियोस् भने। ओ my God, कस्तो दामी हावा खायो नि त धान हल्लिएको। ओ क्या दामी हो, क्या दामी हो, my God. त्यही हो, जे जे भए पनि सबैजनाले चाहिँ म सपोर्ट गरिदिनु होला। यसो भिडियो हेरिसकेपछि लाइक र अरू केही नगरे पनि, यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही हो, अरू त खासै केही छैन नि त। आकाश पनि क्या दामी हो भनेको, कस्तो दामी, म पुरै भावमा डुबेर जस्तो भइरहेको छु। ठिकै छ, अब म पुग्न आँटेँ, त्यसैले अब राख्नु पर्ला। सबैजनालाई अहिलेको लागि टाटा बाई, फेरि भेटौँला हामी। यहाँसम्म भिडियो हेर्नुभएको छ भने धेरै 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 धन्यवाद। यदि तपाईँहरूले कहाँबाट हेर्नुभएको छ कमेन्ट गर्नुभयो भने म चाहिँ एकदमै हर्षित हुने थिएँ। ल कुरो त्यही हो। ल अहिलेको लागि टाटा बाई बाई।